के छ अनि मधेसमा आज 12मा एउटा घटना घटेछ, तपाईँ कतिको अपडेट हुनुहुन्छ?
मैले पनि सोसल मिडियाबाट हेरेको हो।
हजुर, कसरी लिनु भएको छ?
अब यसो सरकारले चुनाव घोषणा गरिसके पछाडि वास्तवमा अहिले जेनजीकै सरकार हुँदा पनि जेनजी साथीहरूले यो गर्नुको मतलब अलिकति गतिरोध गर्नलाई, सिर्जना गर्नलाई जस्तो भइरहेको छ। त्यसकारण उहाँहरूले बाहिर कुनै आन्दोलन गर्नुभन्दा पनि आफ्नै सरकारसँग बसेर छलफल गर्नुपर्छ र के कुराहरूमा सुधार गर्नुपर्ने हो त्यो चाहिँ गर्न लगाउनुपर्छ। किनभने जेनजीकै आधारमा बनेको सरकार हो, उहाँहरूकै आन्दोलनबाट बनेको सरकार हो भन्न
भनेको चुनाव नचाहनेले गरेको हो भन्ने हो तपाईँको चाहिँ?
अब जेनजीहरूमा पनि फरक फरक मत रहेको छ। हामी सोसल मिडिया तपाईँहरूको मिडियाबाट हेरिरहेछौँ होइन, कसैले चुनाव हुनुपर्छ भन्छ, कसैले चुनाव हुनु हुँदैन भन्छ, कसैले चुनाव सार्नुपर्छ भन्छ, कसैले यो अवस्थामा चुनावै हुन सक्दैन भन्ने गर्छन्। त्यसमा कुन ग्रुपले गरेको त्यो चाहिँ यथार्थ मलाई थाहा भएको छैन। तथापि अब एमालेको कार्यक्रम हुँदाखेरि एमालेकै नेताहरूको कार्यक्रममा अवरोध सिर्जना भएको हुन सक्ने त्यो हामी पनि हेऱ्यौँ होइन। त्यो के कारणले भयो त्यो खासै थाहा भएन, तर वास्तवमा चुनावको समयमा यो नगर्नुपर्ने हुनु
निषेध हुनु हुँदैन थियो भन्ने तपाईँको।
हामी त चुनावमा जानलाई भनिरहेको।
बाह्रको घटना मैले पनि अहिले भर्खर सुनेको थिएँ होइन। अब हामी निर्वाचनमा जाने भनेर हिँडिरहेछौँ। अब यही निर्वाचनकै सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन, त्यस्तो घटना राम्रो होइन।
जस्तो पाण्डेजी, जस्तो नेताजीहरूले पनि अलिकति भड्किलो खालको चाहिँ बोलीहरू चाहिँ बोलेको पनि देखिन्छ, त्यसमा पनि अलिकति कुरा
त्यो पनि राम्रो होइन। नेताहरूले पनि अब एउटा हामीभित्र दुईटा प्रवृत्ति छ। एउटा यो चुनाव गरेर मात्रै यो देशको लिक बाहिर गएकोलाई लिकमा ल्याउनुपर्छ, विकास दिनुपर्छ भन्ने छ। हामी त्यही काममा आएको छौँ, हामी त्यही चाहन्छौँ। एक थरी होइन यो चुनाव हुँदैन, नहुने चुनावमा किन भाग लिइरहने, चुनावै हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। अब त्यो आफ्नो विचारहरू व्यक्त गर्न पाइन्छ, तर यो हामी सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थामा हामी सबैले बोल्ने चाहिँ अनुशासित भएर शिष्टतापूर्वक एक अर्कालाई भोजपेच नगरिकन पनि बोल्न सकिन्छ, आफ्नो पार्टीको कुरा बोल्ने हो।
सिपी मैनालीज्यू आउँदै हुनुहुन्छ है।
गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्, गरिए गएको ठाउँमा तोकिएको ठाउँमा जान पाउँदैनन्, कार्यकर्ताहरूसँग भेटघाट गर्न पाउँदैनन् भने कस्तो चुनावको परिणाम? यही कुरा राख्नुहुन्छ।
तपाईँ भनेपछि चुनावमा भाग नलिने तपाईँहरूले बोल्नै चाहँदैन।
यो सिमरा घटनाले चाहिँ निर्वाचनमा चाहिँ सेक्युरिटी थ्रेट गर्यो अथवा
त्यो पनि देखिन्छ, तर भनेको शान्ति सुरक्षाको अवस्था अलिकति जटिल बन्दै जाने अवस्था सिर्जना हुन्छ। त्यो कारणले
त्यो कुरा राख्नुहुन्छ आज
के हेरौँ त्यहाँ के के छ, त्यहाँ विषयवस्तु के छ हेरौँ।
अहिले हामी प्रधानमन्त्री कार्यालयमा छौँ अनि आज चाहिँ सर्वदलीय बैठक छ पार्टीहरूको, नयाँ दर्ता गर्ने पार्टीहरूको चाहिँ सर्वदलीय बैठक। अहिले चाहिँ हाम्रो यहाँ गङ्गालाल श्रेष्ठज्यू चाहिँ भित्र छिर्दै हुनुहुन्छ। ए हस् हजुर जानु न, हुन्छ हुन्छ सर, हजुर जानु। उहाँ भित्र गइसक्नु भएको छ। अब बाहिर आइसकेपछि त्यहाँ के हुन्छ मिटिङमा त्यो चाहिँ हामी पछि बाहिर आइसकेपछि उहाँसँग चाहिँ विशेष अन्तर्क्रिया गर्नेछौँ है त साथीहरू। अहिले हामी भित्र जान चाहिँ नमिल्ने रहेछ। जो पार्टीको अध्यक्ष हुन्छ, जो पार्टी खोल्ने अध्यक्षज्यू हुन्छ, पार्टीको मान्छेहरू मात्रै, त्यसको पनि मेन एउटा मान्छे मात्रै चाहिँ जान पाउने रहेछ। अहिले यहाँ रुजु गर्दै इन्ट्री गर्दै उहाँहरू चाहिँ छिरिरहनु भएको छ है त साथीहरू है।
हजुर नमस्कार, म सरी है हिजो आउन सकिनँ।
95 9।
एकजनालाई मात्रै, पार्टीको अध्यक्ष हुन्छ नि जो मेन मान्छे मात्रै जान पाउने, अरू चाहिँ जान नपाउने।
घटनाले त चुनौती थप्यो भन्छन् त। भइरहेछ।
पत्रकार भाइहरू त धेरै राम्रो काम गर्नुहुन्छ।
हजुर हजुर।
देशलाई बनाउने काम गर्नुहोस् है। तपाईँहरू धेरै पत्रकारहरूको हातमा धेरै छ है।
हजुर। हजुर सर।
पत्रकारहरूले बर्बाद गरिदियो देशलाई है।
हजुर।
90% पत्रकारले बर्बाद गरिदियो। तपाईँ 10% पत्रकारले राम्रो गरिदिनु भयो भने देश बन्ला भन्ने मैले चाहिँ आशा।
हजुर। त्यो भित्र गएर के भन्नुहुन्छ तपाईँ?
भित्र गएर मैले भन्छु कि संसद विघटन तपाईँ किन गर्नुभयो प्रधानमन्त्रीज्यू?
हजुर
जब त्यही संविधान छ भने, त्यही संविधान अनुसार चुनाव गराउनुहुन्छ भने तपाईँ किन संसद विघटन गर्नुभयो बेकारमा?
हजुर हजुर।
होइन भने अन्तरिम संविधान बनाएर जेनजीको माग, नयाँ माग पुरा गरेर बल्ल अगाडि बढाउनुहोस्।
हस् मन्त्रीज्यू, मन्त्रीज्यू, मन्त्रीज्यू,
मन्त्रीजी, मन्त्रीजी ल नलाग्ने हो भने, तपाईँहरू मिडियाले कमाउ धन्दातिर नलाग्ने हो भने, तपाईँहरूले सत्य कुरा लेखिदिने हो भने सबै भ्रष्टाचारीहरूको यो देशबाट निलम्बन हुन्थ्यो, खत्तम हुन्थ्यो। तपाईँहरू पनि कमिसन खाइदिने।
तपाईँहरूले अहिलेसम्म के हेरेर बसिरहनु भएको थियो त?
देश बनाउन आएको मान्छे घर बनाउनुहुन्छ तपाईँहरू?
सर, अहिलेसम्म तपाईँहरूले के हेरेर बसिरहनु भएको थियो त? 70 वर्ष भनौँ न, 70 वर्षसम्म अहिले पो आएर हामीले थाहा पायौँ र तपाईँहरूलाई हामीले प्रश्न गर्छौँ। योभन्दा अगाडि चाहिँ तपाईँहरू के हेरेर बसिरहनु भएको थियो?
योभन्दा अगाडि त हाम्रो त 64भन्दा अगाडि संसदमा छँदै थिएन।
घर बनाउने छ थिएन?
64 पछि सत्य कुरा बोलेपछि हामीले जेल गर्ने भए तिनीहरूले।
हजुर, अहिले पनि त भइरहेछ नि।
कसले? त्यो नेताहरूले नै होइन। र नेताहरूले जेल गर्दाखेरि तपाईँहरूले लेख्ने हो, पत्रकारले लेख्ने हो, हो हो यसले गल्ती गरेको छ भनेर तपाईँहरूले भन्ने हो।
हजुर,
सत्य कुरालाई झुट्टा बनाएर तपाईँहरूले अर्कै किसिमले लेखिदिने तपाईँहरूको त हो नि। त्यस कारणले मैले भने, अरू केही पनि होइन।
हस् हस् हस्।
पत्रकारले चाहिँ कमा खाने
कमाछन्।
अब कमाइ खाने बनाएकै छ त, देख्नु भएन। कान्तिपुरले के गर्यो भन्ने थाहा छ?
हाम्रो त पेट्रोल हाल्ने तेल पनि छैन, तेल हाल्ने पैसा पनि छैन हामीसँग त।
सबै पत्रकारले 10% बाँकी छ। 10% पत्रकारहरू इमान्दार छन्, बाँकी छन्। तपाईँहरूले लेख्नुभयो राम्रो भने राम्रो हुन्छ।
हाम्रो त बाइक पनि खाली छ, पेट्रोल हाल्ने पैसा पनि छैन हामीसँग त।
त्यो नलिने गर्नुहोस्, बरु खेत खन्दै जानुहोस् बरु है।
हस् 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 हस्, धन्यवाद।
बाह्र घटनालाई कसरी हेर्नु?
खै सबै सुन्न पाएको छैन, के के सूचना आयो सबै
चुनौती कतिको थप्यो जस्तो लाग्यो?
सेक्युरिटी थ्रेट कतिको बढ्यो?
चुनाव
त्यो त सबै कुरो रिपोर्ट सुने पाएको
सुनेपछि।
सुनेपछि।
हस् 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 सर। डाक्टर प्रकाश शरण महत, नेपाली काङ्ग्रेसको डाक्टर प्रकाश शरण महतज्यू आउनु भएको छ।
निर्वाचनको लागि कतिको आश्वस्त हुन्छ? सिमरा घटनालाई कसरी लिनु भएको छ प्रधानमन्त्री डाक्टर साहब, के भन्नु?
एकदम यो त गलत हो। यसरी आफ्नो देशभित्र जुनसुकै पार्टी जोसुकैलाई पनि जोसुकैले पनि निर्बाध रूपमा आवत जावत, सभा सम्मेलन, भेटघाट, अन्तर्क्रिया शान्तिपूर्ण तरिकाले सबैले गर्न पाउनुपर्छ। र यो चाहिँ जुन अहिलेको घटना हामीले पनि सुन्यौँ, त्यो गलत छ र सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई।
सबैलाई सुनिश्चित गर्नुपर्छ।
जस्तो कङ्ग्रेस अहिले संसद पुनर्स्थापनाको पक्षमा हो कि निर्वाचनको पक्षमा हो कि? जस्तो ओलीजीले त हामी संसद पुनर्स्थापनाको पक्षमा पनि भन्नुभयो, एमाले त गइसक्यो त्यो लाइनमा, कङ्ग्रेस चाहिँ कुन लाइनमा हो अहिले?
हामीले निर्वाचन मार्फत पनि फेरि संसदलाई पुनर्बहाली गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण चाहिँ शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति सरकारले गरेर पूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित गर्छ भने हामी निर्वाचनको लागि तयार छौँ। तर अब सरकारको त्यो किसिमको अनुभूति सरकारले दिन सकिरहेको अवस्था चाहिँ छैन। यो घटना पनि एउटा दृष्टान्त हो।
हस्, thank you.
चुनावको लागि अलिकति थोरै जस्तो यसले कतिको सुरक्षा चुनौती थप्छ यो आजको जुन सिमराको घटना छ?
अवश्य पनि अब शान्तिपूर्ण तरिकाबाट विभिन्न जिल्लामा त नेताहरूले त जान पाउनु पर्यो, सुरक्षित रूपमा आओ जाओ, भेटघाट, अन्तर्क्रिया, छलफल, सभा सम्मेलन सबै गर्नु पाउनु पर्यो नि। अब त्यसमै बाधा अवरोध हुन्छ अनि सरकारले शान्ति सुरक्षा दिन सक्दैन भने त अवश्य पनि अप्ठ्यारो अवस्था सिर्जना हुन्छ।
हस्, thank you.
सुरक्षा संयन्त्र चाहिँ एकदमै बलियो छ अहिले होइन। सुरक्षा संयन्त्रहरू पनि पुरा चाहिँ तपाईँको अहिले आउने जाने क्रम एकदम जारी छ। नयाँ दलहरूलाई सर्वदलीय बैठक जुन प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको थियो, त्यो बैठकको लागि चाहिँ अहिले एकदमै यहाँ चाहिँ तपाईँको एकदमै आउने जाने र सुरक्षा संयन्त्र एकदमै बलियो छ। पत्रकार साथीहरू, पत्रकार मित्रहरू पनि एकदमै हामी चाहिँ यहाँ बसिरहेको अवस्था छ। अहिले हामी चाहिँ बाहिर छौँ। अब त्यहाँभित्र के मिटिङ हुन्छ, भर्चुअल मिटिङ के हुन्छ, त्यस पछाडि चाहिँ हामी विशेष जानकारी चाहिँ हामीले दिन्छौँ है त। अहिले चाहिँ हामी यहाँ बाहिर छौँ होइन। एमसी निक्लिसकेपछि चाहिँ बल्ल हामीले चाहिँ उ गर्नेछौँ होइन। सुरक्षा संयन्त्र पनि एकदमै बलियो छ है त साथीहरू।